Hello guys, welcome to my new vlog. Vlog no live. अब म र दाइ जाँदैछौ। यता हेर्नु न, my brother. र दाइ अब हिँडेको चौपारीमा। दाइ बर दाइ हो। अँ दिनु। म र दाइ हिँडेको माथि भोजमा फागु पुर्नेको। मम्मीले टपरी ल्याउँछु भन्नुभएको छ, त्यही भएर हामी कुरेछौँ। ले।
कतिको खायो?
500को टपरी ल्याउनु भयो मम्मी श्रीले। म आफ्नो घरकोलाई आफैले लग्ने हो टपरी। मम्मी हामी हिँडेको। पछाडि बस्नुको रमाइलो पनि बेग्लै छ।
अनि
सिकाउनेहरूसँग बस्दा त फेरि कति डर लाग्छ, नबिनासँग बस्दा यस्तो डर लाग्दैन र त्यो पनि डराउँछ फेरि मसँग बस्दा।
पछाडि बसेको आफूले चलाउन जान्नु पछाडि बस्नु डर लाग्छ नि।
है छ।
अनि मरि भानी गाडी मम्मीलाई।
अँ जाँदा झारेन। टपरी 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 टपरी। यो हो तल्लो कोलडाँडेको फर्स्ट स्टेसन। फर्स्ट भन्छन् कि सेकेन्ड भन्छन्, अब दुइटा छ गाउँ। हाम्रो गाउँ रामदिउमा तल, तर देखे छैन। स्याङ्जाको डाँडा हो त्यो। रामदिउवा खोल्सामा छ, देखेकै छैन गाइज, देखिएन गन्दगी, देखिएन। आँप फुलेछ, आँप खान आउनु होला सबैजना। कस्तो रमाइलो हाम्रो मेन रोड, यस्तो राम्रो बाटो छ। पक्षीलाई पनि फ्लप खुवाउने बाटो छ हाम्रो गाउँमा त। जाँदैछौँ, गएर हामी खानेछौँ, रमाइलो गर्नेछौँ, भिडियो बनाउनेछौँ अनि एडिट गरेर पोस्ट गर्नेछौँ। धन्यवाद। ताली झ्याल्याम्म भएर लोट्ने गरी क्या यस्तो हिँड्दा हिँड्दा लोट्यो भने टाउको फुट्छ जस्तो लाग्छ मलाई, अरू केही लाग्दैन।
हेलमेट छ त।
कहाँ छ हाम्रो हेलमेट? वेयर?
घुमेर गएको छु।
हामी आइपुग्न लाग्यौँ, हामी आइपुग्न लाग्यौँ। कस्तो रमाइलो छ नि। कचर भने कचर, भुइँ कचर भने भुइँ कचर, रुख कचर भने रुख कचर, केरा भने केरा, के छैन र। स्टेसन आयो हाम्रो। दाई श्री हामी। यो हो हाम्रो ग्राउन्ड। मलाई लाज लाग्छ भिडियो बनाउन। यही हो खाने हामीले।
यहाँ मिठो गफ गाफसहित मिठो खानाहरू खाँदैछौँ हामी सबैजनाले। अनि गफसँगै कुराहरू गरिसकेपछि हामी सालैजो झाम्रे गीत गाउनतर्फ लाग्नेछौँ।
समय के कानी ए फल्ना ठाउँका फाउके हामीले लागि।
गफ गाफ गरेर खाना खाएर अहिले भाँडा माझ्न लागेका छौँ। मैले लाइट बालेको छु भने मम्मी आन्टीहरूले भाँडा माझ्नु भएको छ। अब रमाइलोको लागि हाम्रो सालैजो र झाम्रे सुरु हुँदैछ। यिनी हुन् मेरो ब्युटिफुल बहिनी।
लिङ्गै हरायो। ल ल ल्यायो। आउनु के, आउनु आउनु। ल नाच्नु नाच्नु नाच्नु। होइन, म होइन, म त जान्दैन चाहिँ बाजी। अह, म जान्दैन चाहिँ बाजी।
ए कहाँ गरौँ म झन्। भुँडी पनि दुख्यो। यो होइन, यो होइन, यो 36 भनेको 35 भएछ। बढेछ। 33 थियो। अब घर जाने कार्यक्रम भइरहेको छ। अब हामी घर जाने सबैजना उता उठ्नु भएको छैन कोही पनि।
यो भिडियो क्लिप चाहिँ मैले सबै एड गरिसकेपछि लास्टमा एड गरेको क्लिप हो, किनभने मैले त्यो पहिला एड गर्दाखेरि यो क्लिप एड गरेको रहेन रहेछु। अनि यस्तो भिडियो हेर्दै जाँदाखेरि घर फर्किने क्रममा माइजूले कुरा निकाल्नु भएको रहेछ, रेले सरर गीत गाउँदाखेरि चाहिँ यस्तो भएको भनेर। अनि त्यही भएर मैले यो क्लिप राखिदिएको अनि रमाइलो पनि यही क्लिपमा भएको रहेछ गाइस।
छ लग हजुर, एकचोटिलाई हुन्छ। अब बिदाई कार्यक्रम भयो। मम्मी बिलाई कति मोबाइल ट्यार छ। मम्मी, ए मम्मी, यता हेर, हेरेर बस्नु त।
बाई बाई गाइज, अब हामी चल्दैको घरतिर सबैजना, कोही अगाडि कोही पछाडि भएर म चाहिँ बिचमा छु। अब हिँड्दैको ल घरतिर। के भयो कस्तो भयो हिजो आज भन्दै गफ गर्दै हामी घरतर्फ लाग्यौँ सबैजना हाँसी खुसी गफगाफ गर्दै।
त्यही त हिजोदेखि चाहिँ तालिम दिएको त झन् बिग्रेको आज झन्।
हिजो जस्तो गाहाहरूको कुलाइन पूजा थियो अनि त्यसमा चाहिँ सालैजो गीत गाउँदाखेरि एकदम मिलेको थियो, यहाँ त अलि मिलेन भन्दै कुरा गर्दै हुनुहुन्छ मम्मीहरूले।
थोरैजना पनि भएको आफ्नो टोलको मात्रै मिल्यो होला नि।
अनि यो अँध्यारो रातमा झिलिमिली देखिएको ठाउँ चाहिँ रामदी, सुनादी अनि पिपल डाँडा हो। ऊ त्यो पारी देखेको पिपल डाँडा अनि त्यो खोल्सामा देखेको रामदी है थियो भने अलि माथि देखेको चाहिँ सुनादी है थियो। अब भने हामी घर आइसक्यौँ। घर आइपुग्दाखेरि दाइ र पुसाइँ गफ गाफ गर्दै हुनुहुँदो रहेछ। अनि यति भिडियो खिचेर म चाहिँ सुत्न गएँ। Bye bye, thank you for watching.